बिष्णु सापकोटा आज ऊ हाम्रो कोही होइन, केवल एउटा अनुहार हो जसले विश्वासमाथि बला*त्कार गर्यो। मेरो बहिनीको हरेक आँसु, हरेक पीडा न्याय माग्नेछ। सबै हिसाब किताब बाँकी छ, अब हिसाब किताब मागिनेछ। म दाई भएर अन्तिमसम्म साथ दिनेछु भन्दै एलिनाका दाई प्रहलाद चौहानले लेखे यस्तो स्ट्याटस। गायिका एलिना चौहानका पूर्वपति बिष्णु सापकोटाले सम्बन्ध विच्छेद पछिको मौनता तोडेका छन्। उनले एक प्रेस नोटमा मौनता तोडेका हुन्। गायिका एलिनाले विभिन्न मिडियामा सम्बन्ध विच्छेद पछिका घटनाक्रमबारे उनको मुखबाट केही कुरा सुन्न चाहेको अभिव्यक्ति दिएकी थिइन्। एलिनाको इच्छा विष्णुले पूरा गरिदिएका छन्। सम्बन्ध विच्छेदपछि आफू मानसिक रूपमा पीडामा परेको उनले खुलाएका छन्। पूर्वपति बिष्णु सापकोटाले सम्बन्ध विच्छेदबारे रचनात्मक धारणा सार्वजनिक गरेपछि एलिना चौहानले त्यसलाई काउन्टर दिएकी छिन्। उनले सन् 2024 जुन 9 बिहान 8 बजे खिचेको तस्बिर सार्वजनिक गरेकी छिन्। त्यसबेला बिष्णु र एलिना विवाह बन्धनमै थिए। सार्वजनिक तस्बिरमा उनको अनुहारभरि चोटपटक पछिको निलडाम देखिन्छ। यो तस्बिर सार्वजनिक गरेर उनले आफू घरेलु हिंसामा परेको सत्य भएको पुष्टि गर्न खोजेकी छिन्। सापकोटाले सम्बन्ध विच्छेदपछि पहिलो पटक सार्वजनिक रूपमै मौनता तोडेको केही बेरमै शुक्रबार एलिनाले आफ्नो अनुहारमा चोट लागेको फोटो सार्वजनिक गर्दै भावुक र आक्रोशपूर्ण जवाब दिएकी हुन्। यसैबीच एलिनाका दाई प्रहलाद चौहानले बहिनीको आँसु हेरेर चुप नबस्ने र दाईले अन्तिमसम्म साथ दिने भन्दै सामाजिक सञ्जालमा एउटा स्ट्याटस लेखेका छन्। उनले लेखेका छन्, मेरो बहिनीले बोलेको हो र त्यो बोलाइ एउटा सस्तो कथा होइन, जिउँदो घाउको चिच्याहट हो। सुनिने शब्दभन्दा नसुनिएका चिच्याहटहरू धेरै क्रूर थिए। त्यो पीडा कुनै चलचित्रको संवाद होइन, त्यो त रातभर रोएको भित्ताभरको मौनता थियो। हिजो एउटै गल्ती विश्वास गरिन्थ्यो, माया गरिन्थ्यो, तर जब पीडा सहन नसकेर उनी बोलेकी थिइन्। समाजले प्रश्न सोध्यो, किन अहिले? अब म जवाफ दिन्छु, किनभने यो समाज अझै पनि पीडित होइन, पीडकलाई साथ दिन्छ। म मेरो बहिनीको आँसु हेरेर चुप बस्न सक्दिन। बिष्णु सापकोटा आज ऊ केवल एउटा अनुहार हो जसले विश्वासमाथि बला*त्कार गर्यो। अब हाम्रो मौनता अन्त्य भयो। अब हरेक आँसु, हरेक पीडा न्याय माग्नेछ र म दाई भएर अन्तिमसम्म साथ दिनेछु। सबै हिसाब किताब बाँकी छ, अब हिसाब किताब मागिनेछ।